अन्निगासियो गाइज, म यति बेला चाहिँ सनसेटको लागि बाहिर निस्केको छु हैन। नमस्ते सबैजनालाई। नमस्ते गाइज, म चाहिँ यति बेला इभिनिङ वाकको लागि चाहिँ बाहिर निस्केको छु हैन। कम्पनी ड्युटी सकेर घाम बिस्तारै धमिलिँदैछ, साँझको घाम यो चाहिँ घाम निस्कन थाल्यो पृथ्वीबाट हैन, रातो रातो हुँदैछ। यो चाहिँ म आज यो यहाँको खेतीयोग्य जमिनतिर अथवा खेतको बगरै बगर साइडमा हिँडिरहेको छु। खेतको बाटो हुँदै दायाँ बायाँ खेतै खेत छन् हैन। एकदमै राम्रो भइरहेको छ धान चाहिँ, एकदम लह लह एकदम राम्रो होला जस्तो छ। अब ल यो साइडमा चाहिँ फलफुलहरू लगाइएको रहेछ हैन। यहाँ स्याउदेखि लिएर अब अरू फलफुल त मैले नाम चिनेन, थाहा भएन हैन। स्याउ चाहिँ चिनियो, एकदम राम्रो फलेको छ।
हेर्नुहोस् है, यो स्याउ फलाएको छ, कोरियाको स्याउ।
थुप्रै किसिमको फलहरू लगाइएको रहेछ यहाँ चाहिँ। एकदम सानसानो बिरुवामा सानसानो बोटमा चाहिँ मजाले फल दिइरहेको छ स्याउले चाहिँ। ठुल्ठुलो भइसकेको रहेछ है। अब केही दिनमा खाने हुन्छ सायद यो। जस मजाको चाहिँ खाउँ खाउँ लाग्दो रहेछ। अनि साइडमा टन्न चाहिँ नि खेतको बिचमा यो यस्तो किसिमको फलफुलको बगान पनि बनाएका रहेछन् यहाँका कृषक दाजुभाइले, यहाँका दाईहरूले। घामको उज्यालो पनि रातो रातो जस्तो भइरहेको छ है। धान चाहिँ मजाले चाहिँ फाटैभरि लह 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 भएर चाहिँ हर्लक्क बढिरहेको अवस्था छ। पारी पारी देखिने जङ्गलहरू, साना साना किसिमका जङ्गलहरू है। अनि बिजुलीका टावरहरू भए, यसो हेर्दा हाम्रैतिरको छनक दिने खालका टावरहरू छन् यहाँ चाहिँ। त्यो हिसाबले सबै कुराहरू सर्लक्कै हेर्दा बसेर चाहिँ आनन्द ल्याउँ जस्तो खालको त्यो खालको एउटा प्रकृति छ होइन, एकदम मनोरम।
कस्तो हरियाली घाँस पलाए जस्तो छ खेत वरिपरि चाहिँ नि धान रोपेर एकदम हरियाली बनाएका छन् यहाँका किसानहरू, यहाँका जनताहरूको एकदमै मेहनती।
यो खेतीहरूको बिरुवाहरूको के अरे वृक्षहरू, फलफुलको वृक्षहरू भए अनि बाली नालीहरू एकदम राम्रो खालको बाली, हरियो मनै चाहिँ एकदमै प्रफुल्लित होइन, एउटा खुसी बनाउने, खुसी तुल्याउने खालको छ यहाँको चाहिँ बालीहरू हेर्दा।
यो जुन खेती चलाएको छ फेरि अर्को चाहिँ तुरुन्तै केही लगाउँछ जस्तो होइन। खेतको बिचमा बाटो छ होइन, खेतमा यताउता जाने मजाको बाटो चाहिँ
किसानलाई यसै पनि आफ्नो बाली नालीहरू राम्रो भयो भने मन त्यसै खुसीले झुम्छ नि त होइन। अब त्यस्तो खालको बाली नाली चाहिँ देख्न सकिन्छ। बिचमा बाटो लगाएका छन् जतै पनि, बिचमा यस्तो राम्रो ठुलो फाँट छ होइन।
यो टनेल हाउस भयो।
फाँटको बिचमा चाहिँ कालोपत्रे गरेको बाटो बिचबिचमा फटाएको छ बाटोहरू। त्यो बाटो हुँदै किसानहरू चाहिँ आफ्ना उसको लागि चाहिँ खेतको लागि चाहिँ आवश्यक सामानहरू होइन, आवश्यक चाहिँ औजारहरू गाडीबाट ढुवानी गर्ने गर्छन्। सजिलो छ एकदमै, प्रविधिले सम्पन्न राष्ट्र होइन, प्रविधिले चाहिँ सम्पन्न देश पर्यो। त्यो हिसाबले पनि अब यहाँका सानादेखि सानो कामदेखि लिएर किसान कामदेखि लिएर हरेक काममा चाहिँ एकदमै चाहिँ सुविधा युक्त तरिकाले चाहिँ गरिएको पाइन्छ। यो धान हेर्नु त कस्तो राम्रो छ, पारी पारी डाँडामा घाम चाहिँ डाँडा डाँडा पुगिसक्यो है। त्यो पारी देखिने टनेलहरू हो होइन, त्यो घाम चाहिँ अस्ताउन लागेको छ, लास्ट लास्ट अवस्थामा पुगेको देखिएको छ। यो बिचबाट चाहिँ बाटो खोलिएको छ यस्तो मजाले, दायाँ बायाँ जताततै धानै धान मात्रै छ यति बेला चाहिँ। यो चाहिँ यो देखिने चाहिँ टनेल हो है। यो टनेलभित्र थुप्रो किसिमको तरकारी खेतीहरू, फलफुल, झालमा हुने खालका फलफुलहरू, विभिन्न किसिमका फलफुलहरू उत्पादन गरेर बिक्री वितरण गर्ने गर्छन् यहाँका किसानहरूले चाहिँ होइन। जस फलफुलहरू तरकारीहरू पनि अत्यन्तै महँगो छ यहाँ चाहिँ। ल गाइस, अब बिस्तारै अब रुमतिर निस्कनु पर्यो है, एकछिन घुमियो, घाम पनि बिस्तारै अब आफ्नो बाटो लाग्दैछ।
घाम पनि डुब्न थालिरहेको छ होइन।
यो चाहिँ एकदमै जति हेऱ्यो उति हेर्ने खालको एकदम फाँट छ, एकदम राम्रो खालको फाँट के। बिचमा फेरि मजाको बाटाहरू होइन, टक्क टक्क अब टक्क पाइ मिलाएर बनाइएको छ बाटोहरू चाहिँ होइन, एकदम राम्रो छ। वारिपारि डाँडाहरू, हरियो हरियो डाँडाहरू, जङ्गलको सानसानो जङ्गलका डाँडोहरू बिचमा चाहिँ यसरी खेती लगाएका के अरे जमिनहरू हेर्दा अत्यन्तै राम्रो। ल ओके बाई साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला है, नयाँ भिडियो लिएर आउनेछु। कृपया लाइक एन्ड सब्सक्राइब गरी सहयोग गरिदिनु होला।
यहाँको गहुँहरू जौँहरू थियो यसमा केही दिन अगाडि, अहिले गहुँहरू पनि स्याहारेर टक्क लाएर धान लगाइएको अवस्था छ।
यो मेरो एउटा मेमोरीको लागि मात्र बनाएको होइन, यस्तो बनाउन जानेर त्यस्तो गर्न चाहिँ गर्नु खोजे होइन, जस्ट एउटा सम्झनाको लागि हो।
धान चाहिँ अब।
प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त। ल बाई, धन्यवाद।